नेपाली खेल समर्थकको लागि निकै नै खुसीको समाचार लिएर उपस्थित भएका छौँ। यो खुसीको समाचार के हो जान्नको लागि यहाँहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अहिलेसम्म पनि सब्सक्राइब नगरेका साथीहरूले नेपालका सम्पूर्ण खेल जानकारी पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। आज हामीले छलफल गर्न लागिरहेका छौँ नेपालले जुन भारतसँग फुटबल मैत्रीपूर्ण खेल खेलिरहेको छ, एउटा औपचारिक र एउटा अनौपचारिक, त्यसैको विषयमा छलफल गर्दैछौँ। आउनुहोस् अब समाचारतर्फ लागौँ। नेपालले घरेलु टोली भारतलाई अनौपचारिक मैत्रीपूर्ण फुटबलमा पराजित गरेको छ। नेपालले टाई ब्रेकरमा भारतलाई 3-0 ले हराएको छ। टाई ब्रेकरमा गोलकिपर अञ्जना राणा मगरले दुईवटा पेनाल्टी रोकेपछि नेपाल विजयी भएको हो। पेनाल्टी सुट आउटकै लागि आज पहिलो रोजाइमा खेलेकी उषा नाथको ठाउँमा अञ्जनालाई मैदान पठाएको थियो। मुख्य प्रशिक्षक नवीन न्यौपानेको निर्णयलाई अञ्जनाले सही साबित गरेकी छिन्। अञ्जनाले भारतको पहिलो पेनाल्टी हातले र तेस्रो पेनाल्टी खुट्टाले सजिलै रोकिन्। दोस्रो पेनाल्टी बाहिरिएको थियो। गत वर्ष काठमाडौँमा भएको साफ च्याम्पियनसिपमा भारतसँगको सेमी फाइनलमा टाई ब्रेकरमा दुई पेनाल्टी रोकेकी थिइन्। नेपालका लागि कप्तान अनिता बस्नेत बाहेक 3 खेलाडीले गोल गरे। सविता राणा मगर, रश्मि कुमार घिसिङ र अन्तिममा निशा थोकरले गोल गरेपछि नेपाल विजयी भएको थियो। त्यसपछि अघि निर्धारित 90 मिनटको खेल 1-1 ले बराबरीमा टुङ्गिएको थियो। दोस्रो हाफमा दुवै टोली गोल गर्न असफल भएपछि खेल निर्धारित समय बराबरीमा सकिएको थियो। पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनटमा रश्मिले बराबरी गोल गर्दै नेपाललाई खेलमा फर्काएकी थिइन्। अनिताको कर्नरमा रश्मिले हेड मार्फत गोल गरेकी थिइन्। त्यसअघि 30औं मिनटमा नेपाल खेलमा पछि परेको थियो। सौम्य गोगुलाथोले गोलमा भारतको अग्रता लिएकी थिइन्। निशा थुक्करको मिस पासमा प्राप्त बलमा उनले गोल गरेकी थिइन्। त्यसको केही समयपछि प्राप्त फ्री किकमा नेपालले बराबरीको मौका पाएको थियो। अनिताको फ्री किकलाई भारतीय गोलकिपरले पञ्च गरिन्। खेलमा पछि पर्नु अघि नेपालका लागि मिना देवा र सरू लिम्बूको प्रहार गोल हुन सकेन। त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल अन्तर्गत सोमबार भारत विरुद्धको खेलको पहिलो रोजाइमा मुख्य प्रशिक्षक नवीन न्यौपानेले आज 10 खेलाडी परिवर्तन गरेका थिए। नियमित कप्तान सावित्रा भण्डारी साम्बा टोलीसँग नरहेका कारण भारत विरुद्ध हुने आजको खेलमा अनिता कप्तानी गरेकी थिइन्। सोमबार भारत विरुद्धको पहिलो रोजाइमा रहेकी विमला विक आज पनि प्लेइङ इलेभेनमा छिन्। अनिता उषासहित प्रतीक्षा चौधरी, मिना देवा, सरू लिम्बू, हिरा कुमारी भुजेल, निशा थोकर, पूर्णिमा राई, सरस्वती हमाल र रश्मि आज पहिलो रोजाइमा थिए। भारतले भने पछिल्लो खेलबाट सुरुवाती 11का सबै खेलाडी परिवर्तन गर्दै बेन्चमा सिक्किमका स्थानीय सहित नयाँ खेलाडीलाई अवसर दिएको थियो। योभन्दा पहिलाको खेलमा पनि नेपालले भारतलाई 2-1 ले हराएर सनसनी मचाएको थियो। पछिल्लो समयमा नेपालले भारतलाई प्राय गरेर हराउँदै आएको छ र नेपाल र भारत बीचको खेल निकै नै रोचक र रोमाञ्चक हुने गरेको छ। सम्पूर्ण नेपाल र भारतका खेलप्रेमीहरूले यी दुई बीचको खेललाई एकदम उत्साहका साथ हेर्ने गर्दछन्। नेपालमा पुरुष फुटबलले राम्रो गर्न नसके तापनि महिला फुटबलहरूले नेपालीमा एउटा आशा जगाएका छन्, एउटा राम्रो प्रदर्शन गरेर नेपाली फुटबल समर्थकहरूलाई जीवित आश राखेका छन्। त्यसैले पनि हामीले नेपाली चेलीहरूलाई धेरै धेरै धन्यवाद दिनै पर्छ। तपाईहरूले पनि हाम्रो कमेन्ट बक्समा आएर चेलीहरूलाई धेरै धेरै धन्यवाद छ, नेपालको शान उच्च राखेकोमा, नेपाललाई गौरवान्वित गराएकोमा। यस्तै खेल प्रदर्शन बाँकी खेलहरूमा पनि गर्दै जानुपर्छ र अब अर्कोचोटि एसियन कप पनि खेल्नुपर्छ भन्न चाहन्छौँ। तपाईहरूलाई पनि कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् एन्फासँग र खेलाडीसँग भने हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ।